अहिलेको अवस्थाले के देखिन्छ भने आन्दोलन सिस्टमबाट त्यो ठाउँमा बहुमतको सरकार हुँदा पनि त्यो एउटा मान्यताले गएको थियो, त्यो एउटा प्राविधिक कुरा रहेछ। सडकबाट बहुदलीय प्रतिस्पर्धा एउटा पाटो भयो भने यो मौलिक हकको रूपमा प्राप्त गरेका हाम्रा अधिकारहरूलाई सडकबाट ती सत्ताहरू पनि फ्याल्न सकिँदो रहेछ है भन्ने कुराको एउटा उदाहरण विश्व लगायत हाम्रो देशमा पनि देखियो। यसलाई सर्वस्वीकार्य हामीले गर्नुपर्छ। तर यसो भनिराख्दा फेरि पनि एउटा क्वेसनवाचक चिन्ह चाहिँ जेनजी आन्दोलनले के ल्याएको छ भने व्यक्तिको घर, हाम्रो सरकारी या सामुदायिक या अन्य जो घरहरू जल्ने काम गर्यो, भोलि सरकारी कार्यालयहरू जो जलाइयो त्यो भोलि जुनसुकै अवस्थामा पनि एउटा मापदण्डबाट जो आउँछ सरकारमा उसले त्यही चलाउने हो। व्यक्तिको विशेषमा मैले कुरा गरिनँ, त्यो कति ठिक कति भो भन्ने इतिहासलाई छोडिदिउँ। तर यी चिजहरूले के चाहिँ देखाउँछन्, सडकबाट भोलि सत्ता परिवर्तन हुने यही अवस्था रह्यो भने त्यो स्वाभाविक प्रक्रियाभित्र पर्छ। भोलि अर्कोले अहिलेको सत्तालाई फेरि त्यही सडकबाट फ्याल्न सकिँदैन भन्ने कुरा चाहिँ छैन। त्यसकारण यो अन्यलता छ। यसले पक्कै पनि हाम्रो देशको त्यो गन्तव्य त्यो एउटा निश्चित मापदण्ड पास गरेर त्यो जाँदा पनि प्राविधिक रूपमा मात्रै यी चिज चाहिँ हो कि क्या हो भन्ने कुरालाई सडकबाट फ्याल्ने कुरा चाहिँ फेरि पनि एउटा इतिहासको त्यो कठघरामा त्यसले एन्सर दिनुपर्ने हुन्छ र त्यो एन्सर अहिलेको सरकारले पनि सायद बाँचिएछ भने त्यो देखिन्छ होला। त्यसकारण यो सबैले हेक्का राख्नु जरुरी छ भन्ने कुरालाई पनि मैले जोड दिन चाहेँ।